प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिले नेपाल आयल निगमलाई एलपी ग्यास सिलिन्डरको तत्काल म्यापिङ गर्न निर्देशन दिएको छ। समितिको आज बसेको बैठकमा समितिका सभापति रहबर अन्सारीले ग्यासको कृत्रिम अभाव अन्त्य गर्न देशभर रहेका करिब 1 करोड 75 लाख ग्यास सिलिन्डरको म्यापिङ गर्न निर्देशन दिनुभयो। 17 दिनअघि सिलिन्डर म्यापिङ गर्न निर्देशन दिएको तर कार्यान्वयन नभएको भन्दै उहाँले समितिको गतिसँग तालमेल गर्न नसके जिम्मेवारीबाट अलग हुन आयल निगमको नेतृत्वलाई चेतावनी समेत दिनुभयो। प्रत्येक ग्यास सिलिन्डरमा बारकोड वा क्युआर कोड राखेर डिजिटल प्रणाली मार्फत ट्रेकिङ गर्न भन्दै उहाँले कोड नभएका सिलिन्डर साटफेर रोक्ने व्यवस्था गरिएमा लुकाइएका सिलिन्डर स्वतः बाहिर आउने दावी गर्नुभयो।
त्यसको ड्युरेबिलिटी के छ हैन, कुन डिपोमा रिफिल भयो, कुन डिस्ट्रिब्युटरका गइरहेछ, यो सबै कुरा हामीले म्याप गर्न सक्यो भने यो समस्या समाधान हुन्छ। यो समाधान हुने समस्यामा हामी पटक पटक छलफल गरिरहेका छौँ। यसको एउटै उपाय छ, सिलिन्डर म्यापिङमा हामी जाउँ। अर्को भनेको कमर्सियल सिलिन्डर, सानो चिया पसल गरेर चिया बेच्ने व्यक्तिले चाहिँ सस्तैमा ग्यास पाउनु पर्यो।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद दुवाडीले वितरण प्रणालीमा देखिएको समस्याका कारण ग्यास अभाव देखिएको बताउनुभयो। आधा सिलिन्डर ग्यास वितरणका क्रममा अधिकांश उपभोक्ताले ग्यास नभरेको र 14 केजीको ग्यास वितरण गर्न थालेपछि बजारमा 81 सिलिन्डर आउँदा वितरण प्रणालीमा चाप बढेको उहाँको तर्क छ। उहाँले पछिल्लो 3 महिनाको तथ्याङ्क विश्लेषण गर्दा कम्तीमा 70 लाख सिलिन्डर बजारमा आउनुपर्नेमा 54 लाख सिलिन्डर मात्रै रिफिल भएर वितरण भएको जानकारी दिनुभयो।
ग्यास सिलिन्डरहरू तपाईँको ब्यानरमा गएको छ, तपाईँको नाम लोगोबाट गएको छ, त्यसको जिम्मा तपाईँले लिनुपर्ने हुन्छ र तपाईँको लोगोमा गएका ग्यास सिलिन्डरहरू कहाँ छन् र कसरी फर्काएर ल्याउने भन्ने विषय हामी र तपाईँहरू झन् बढी यसमा जिम्मेवार कुरा हो। तपाईँ हामी सँगै काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
सचिव दुवाडीले 28वटा जिल्लामा ग्यास वितरणमा केही समस्या देखिएको र करिब 8 जिल्लामा विशेष व्यवस्थापन तथा निगरानी आवश्यक रहेको बताउनुभयो। बैठकमा सहभागी सांसदहरूले पनि ग्यास सिलिन्डरको चेकिङ प्रणाली लागू गर्न सुझाव दिएका थिए।